योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। एसके तिमिल्सिना, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। आज म उहाँसँग कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन् जसमा मानिसहरूको निरन्तर कौतूहलता र प्रश्न उठिरहेको छ। त्यो के भने, आउने चुनाव के साँच्चीकै हुन्छ? एकखाले मानिस यस्तो प्रश्न गर्छन्। दोस्रो, चुनाव भयो भने के हुन्छ? यस्ता चुनाव त हामीले निरन्तर देखिरहेका छौँ। पञ्चायतकालको पनि देख्यौँ, बहुदल आएको पनि देख्यौँ, गणतन्त्र आएपछिको पनि देख्यौँ। के हुन्छ? यो आम जिज्ञासा छ। आज म उहाँसँग चुनाव केन्द्रित विविध ढङ्गका आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद, धन्यवाद सर।
सर, अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने अब त्यही आम जिज्ञासाकै कुरा, यो जो चुनावको हामी सम्मुखमा छौँ, फागुन 21 मा चुनाव आउँदैछ। पार्टीका नेतृत्व पङ्क्तिका अब अनेक खाले चर्चा परिचर्चा, प्रयोग दुरुपयोग यी यावत छँदैछ, भ्रम यथार्थ जे जे पस्किरहेका छन्। नेपाली समाजको, किन तपाईँ राम्रो ढङ्गले गाउँदेखि सहरको वातावरण बुझ्नुहुन्छ, सहरिया ट्रेन्ड र गाउँले जो ट्रेन्ड छ, मानिसहरूको जो यसो अवस्था, मतलब बाध्यता यावत यावत दृश्य छ, यो चुनावमा मानिसले विवेकको प्रयोग गर्ने, आफ्नो भविष्यको बारेमा कल्पनातीत म यहाँ प्रवेश गर्नुपर्छ, मेरो जनप्रतिनिधि यो हुनुपर्छ, यस्तो म सपना देखिरहेको छु, त्यो ढङ्गले नेपाली सोच्ने अवस्थामा छ कि अहिले पनि विगत परम्परा झैँ उही हाहा हो यस्तै उस्तैमा भोट कास्ट होला, मतदान गर्लान्, के होला?
सर धन्यवाद। धेरै गहिरो प्रश्न गर्नुभयो सर। यो धेरै गहिरो प्रश्न हो। यसको सामान्य उत्तर हुन सक्दैन, यसको उत्तर सामान्य हुन सक्दैन। तर हाम्रो जुन परम्परा हामीले देखिराखेका छौँ, नेपालीहरूले वास्तविक विकल्प पाउन सकेका छैनन्। अहिले पनि तिनी राजनीतिक दलका पुराना या कथित नयाँ राजनीतिक दलका उम्मेदवारहरू हुन्छन्, त्यो सिन्डिकेट नै हुन्छ, त्यहीभित्र छिरेका मानिसहरू हुन्छन्। अनि तिनै मानिसमध्येको एउटा चोर र डाकाहरूमध्ये कसलाई छान्ने भन्दा कहिले उनीहरूले चोर छान्नेतिर त लाग्छन्, डाकाको ठाउँमा चोर छान्नेतिर त लाग्छन्, तर तिनी चोरहरू पनि फेरि पछि डाकामा रूपान्तरित हुन्छन्। त्यस कारणले गर्दा मेरो दृष्टिकोण के छ भने सकेसम्म विवेकको प्रयोग गरौँ त भन्ने त हुन्छ, राम्रो मान्छे छानौँ भन्ने हुन्छ, तर दलले पठाएको मान्छे नै हुन्छन्। अब अनि फेरि स्वतन्त्र मान्छेहरूले जित्ने सम्भावना कम हुन्छ, वास्तविक स्वतन्त्रले, स्वतन्त्र पार्टीको भन्दा पनि वास्तविक स्वतन्त्रले जित्ने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले जनताले नै राम्रो मान्छे छान्न सक्छन् भन्ने कुराको कल्पना गर्न सकिँदैन।
किन त्यो नेपालीमा जो भन्न त भनिन्छ आइक्यू नेपालीको एकदम कमजोर छ पनि भनिन्छ। नेपालीहरू जस्तो यहाँले नै भन्नुभयो दलका मान्छे हुन्छन्, डाका र चोरको पनि उदाहरण दिनुभयो। अब सकभर यो डाका हो यसलाई नदिउँ यो चोरलाई दिउँ भनिन्छ, तर त्यो डाकाको रूपमा रूपान्तरित हुन्छ भनेर। बहुदलीय व्यवस्थामा अर्थात् दलीय प्रतिस्पर्धा, यो जसलाई अहिले अब्बल दर्जाको डेमोक्रेसी भन्ने एकखाले दृष्टिकोण राख्ने मानिस छन्, सबै सर्वस्वीकार्य होइन, बहुदल मात्रै प्रजातन्त्र हो भन्ने सर्वस्वीकार्य होइन, तथापि यसलाई प्रजातन्त्रको आधारभूत आवश्यकताको रूपमा व्याख्या गर्ने एकखाले मानिस छन्। त त्यो व्यक्ति जो छ त बहुदलभित्र किन तपाईँले स्वतन्त्र भन्ने नाम पनि लिनुभयो? स्वतन्त्र भनेको के दलभन्दा बाहिरको केही कल्पना गर्न सकिन्छ?
बहुदलीय व्यवस्थाको कुरा गरौँ। डेमोक्रेसीका विभिन्न प्रकारहरू छन्। त्यसमध्येको यो मल्टिपार्टी डेमोक्रेसी, बहुदलीय प्रजातन्त्र एउटा प्रकार हो। यो डेमोक्रेसीको यो मात्रै एउटा निर्विकल्प प्रकार होइन, अनेकौँ प्रकारमध्येको एउटा प्रकार हो। अनि अब दलभन्दा बाहिरको कुरा गर्नु भएन। अब हामी यसलाई अलिकति पछाडि जाउँ हामी। जनमत सङ्ग्रह 2037 साल वैशाख 20 गते भएको जनमत सङ्ग्रहभन्दा पछाडि आएर नेपालको संविधानमा तेस्रो संशोधन गरियो 37 साल पुस 1 गते। त्यो तेस्रो संशोधन पछि त्यति बेलाको राष्ट्रिय पञ्चायत गठन हुनको लागि नेपालका 75 जिल्लाबाट 112 जना माननीयहरू विधायकहरू छानिएर आउनुहुन्थ्यो, 28 जना राजाबाट मनोनित हुन्थे। अहिले पनि समानुपातिक छ, राजाबाट 28 जना 25%, 25% राजाबाट मनोनित हुने थिए। त्यो 112 जना चाहिँ निर्दलीय किसिमले छनौट हुन्थे। त्यो पनि डेमोक्रेसी। योभन्दा पञ्चायत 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 भनेर मानिसहरूले घृणा गर्छन्, तर त्यो पञ्चायतको नेपालको संविधान 2019 को तेस्रो संशोधनभन्दा पछाडि आएको राष्ट्रिय पञ्चायत गठन हुने अर्थात् केन्द्रीय व्यवस्थापिका गठन हुने जुन प्रणाली थियो, निर्दलीय प्रणाली थियो, त्यो प्रणाली अहिलेको बहुदलीय प्रणालीभन्दा उत्तम प्रणाली थियो। मैले आफूले भन्नुपर्दा उत्तम प्रणाली थियो। अहिले त यो दलीय दलको कुरा गर्छौँ, दलीय सङ्गठनको कुरा गर्छौँ, यी राजनैतिक दलहरू त वैधानिक रूपमा जनतालाई राष्ट्रलाई लुट्नको लागि वैधानिक रूपमा गठन गरिएका डाकाहरूको सङ्गठन जस्तो छ अहिले। यो एउटा दल गठन गर्न संविधानले दिएको छ, मुलुकको कानुनले दिएको छ, त्यसअनुसार दल गठन गर्छन्। दलमा आबद्ध भएपछि दलहरूको अहिलेसम्मको 30 वर्षको गतिविधि हामीले हेर्दाखेरि दलहरूले वैधानिक किसिमले यो मुलुकमा लुटपाट मच्याउने भन्दा अरू काम के गरे? यिनीहरू त वैधानिक रूपका डाकाहरू हुन्। त अनि सिन्डिकेटबाट, दलीय प्रणालीमा सिन्डिकेटबाट मान्छेहरू गइसकेपछि त तिनै 2, 4, 5 जना मान्छेभन्दा बाहेक अरूलाई छान्ने छनौट त जनतासँग हुँदैन। जनताले अघि सरले भन्नुभयो भोटको प्याटर्न चेन्ज गर्छन् कि गर्दैनन् भन्दा जनताले भोटको प्याटर्न चेन्ज गर्न सकेका छैनन्। तर यदि यो दलीय व्यवस्था नहुने हो र निर्दलीय किसिमले चाहिँ विधायिकाको गठन हुने हो भनेदेखि त अनि निर्दलीय किसिममा त अनि मानिसहरूले कुन उम्मेदवार योग्य छ भनेर छान्न पाउँछन्, तर त्यो त म अहिले नेपाली जनताले पाएका छैनन्। अहिले फर्केर हेर्दाखेरि, मैले यो अध्ययनको सिलसिलामा फर्केर हेर्दाखेरि अहिलेको दलीय प्रणालीभन्दा नेपालको संविधान 2019मा तेस्रो संशोधन भएपछि 2037 साल पुस 1 गते तेस्रो संशोधन भयो, त्यसपछि 38 सालमा राष्ट्रिय पञ्चायतको पहिलो गठन भयो, 43मा दोस्रो भयो। त्यो प्रणाली उन्नत किसिमको लोकतान्त्रिक प्रणाली थियो। जनताले साँच्चै रोजेको व्यक्ति छनौट गर्न पाउने प्रणाली चाहिँ त्यो थियो भन्ने मलाई लाग्छ सर।
त्यो अहिलेको जो 21औं सदी छ, दुनियाँ एकअर्कासँग कोरिलेटेड छ, अर्थात् एउटा देशले सहयोग गरेन भने अर्को देश बाँच्न नसक्ने अवस्था छ। जस्तै नेपालकै सन्दर्भको कुरा गर्नुहुन्छ भने नेपालको निर्भरता, परनिर्भरता भयानक छ। भारत एक हिसाबले अलिकति सहयोगी हुन सकेन भने त्यो अर्को खाले अवस्था सिर्जना हुन सक्ने स्थिति छ। त यो यस्तो अवस्थामा नि जुन देशले आफ्नो विवेकले आफै मात्रै जो कल्पना गर्छ, म यो सिस्टममा प्रवेश गर्छु भन्ने जो कल्पना गर्छ नि, त्यसो हुँदा अनि त्यो देश टिक्न सक्ने अवस्था हुन्छ त?
सर, हामीलाई कसैले नोकर बनाइराखेको छ कि हामी स्वेच्छाले कसैको नोकर बनिराखेका छौँ? हामी हेजिमेनाइज्ड भइराखेका त छैनौँ। हामी त्यो कुरा हरेक मुलुक अन्तर्राष्ट्रिय कानुन अनुसार, इन्टरनेसनल भिएना कन्भेन्सन अनुसार हरेक मुलुकहरू स्वतन्त्र छन् सर। हामीले आफ्नो मनोबल नभएको कारणले, हाम्रो आफ्नो हैसियत नभएको कारणले गर्दाखेरि हामीले आफ्नो स्वाभिमान गुमाइराखेका छौँ, हाम्रो सार्वभौम सत्ता गुमाइराखेका छन्। छिमेकीसँगको सम्बन्ध त के हो भने कुनै पनि छिमेकीको विरुद्धमा यो भूमिलाई प्रयोग गर्न दिनु हुँदैन। कुनै पनि छिमेकीको विरुद्धमा, कुनै पनि छिमेकी होस् या कुनै पनि राष्ट्रहरूको विरुद्धमा यो भूमि प्रयोग गर्न दिनु हुँदैन। तर यो मुलुकको उन्नतिको लागि, यो मुलुकको समृद्धिको लागि, यो मुलुकको विकासको लागि त हामी कुनै पनि किसिमको डेमोक्रेटिक प्रणाली अवलम्बन गर्न त हामी स्वतन्त्र छौँ सर। त्यो त अन्तर्राष्ट्रिय कानुनले दिएको हो।
तर आत्मनिर्भर हुँदा त्यो प्रभाव शून्य होला, जब परनिर्भरता हुन्छ उसले असहयोग गरिदिँदा फेरि घुँडा टेक्ने अवस्था बन्दैन त।
होइन,
जस्तो उदाहरणका लागि मैले यहाँलाई इतिहास पनि कोट्याएँ है त। 7 सालको परिवर्तन यसो हेर्नुहोस्, त्यहाँ भारतीयहरूको भूमिका रह्यो। अनि 46 सालको परिवर्तन हेर्नुहोस्, तपाईँले त अनुभव गर्नुभयो कि भएन, म आफै चस्मदित छु। त्यो गणेशमान सिंहको चाक्सीबारीमा हरकिशन सिंह सुरजितदेखि लिएर 101 भारतका नेताहरू, चन्द्रशेखर जो पछि प्रधानमन्त्री पनि,
2046 साल पुस 7 गतेको कुरा हो। गणेशमानजीको प्राङ्गणमा म पनि थिएँ सर।
ए हो, अब तपाईँ त्यो
मैले गिरिजाप्रसाद कोइरालासँग त्यो दिन त्यहाँ हात मिलाएको थिएँ।
ए हो, अब तपाईँले त्यो देख्नु भएको छ। अनि 62-63मा, मतलब 46को पनि मैले उदाहरण दिएँ, 7 सालको थिएँ। 62-63मा 12 बुँदे दिल्ली सम्झौतै भयो। पुष्पकमल दाहालले नै भने म 8 वर्ष त यहीँ बसेको थिएँ, हात हतियार सारा दुनियाँ चिजको चाहिँ उपलब्धता थियो। अनि यहाँका जो काङ्ग्रेस, एमाले, अरू खाले कम्युनिस्ट सबै त्यहीँ पर पुगेर अन्ततोगत्वा प्रदेश सारा कहाँ कहाँ लैजाने कसरी गर्ने भने समझदारी भयो भन्यो। अब अहिले यो 82 सालमा जो जेन्जी विद्रोह भयो, आफू अनुकूल के भन्यो, काङ्ग्रेसले के भन्यो, एमाले के भन्यो, तत्कालीन माओवादीले के भन्यो भने यो पश्चिमाहरूबाट गाइडेड हो है यो, उसले त्यो दृष्टिकोण, उसले त्यो धारणा सार्वजनिक गर्यो। अर्थात् आफू अनुकूलको आफूले गर्दा ठिक देख्यो, अरूले गर्दा बेठिक देख्यो। अनि फेरि अहिले यो जेन्जीवालाहरू जसको हामीले गरे हो भन्ने दाबी गर्ने ढङ्गले पछाडि नायक वा खलनायकको रूपमा देखिए, उनीहरू त्यसैको खण्डन गर्नेमा लागिरहेछन्। यो सबै दृश्य हेर्दा के ठान्नुहुन्छ त तपाईँ?
सर, हामी हरेक मुलुक आत्मनिर्भर छैनन्, सबै कनेक्टेड छन्। इन्टरनेसनल ब्यालेन्स अफ पावरमा यी मुलुकहरू टिकेका छन्। त यसको अर्थ भारतले अर्थात् छिमेकी मुलुकले जुन राजनीतिक प्रणालीको अवलम्बन गरेको हुन्छ, अर्को मुलुकले पनि त्यही राजनीतिक प्रणालीको अवलम्बन गर्नुपर्छ भन्ने बाध्यता त होइन। हामी खाद्य सामग्री, अन्य सामग्रीहरू यताको उता बेच्छौँ, उताको यता किन्छौँ, इम्ब्यालेन्स होला, त्यो एउटा पक्ष हो। तर राजनीतिक प्रणाली कुन अपनाउने हाम्रो मुलुकको भूराजनीतिक अवस्था बमोजिम भन्ने कुरामा त हामी स्वतन्त्र छौँ सर। त्यसको लागि किन हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। त अब यही कुरा
तर त्यो अनुसारको लिडरसिप क्वालिटी हुनु पर्यो नि त।
त्यो
मानिस जनताले त्यो खालको नेतृत्व चयन गर्ने क्षमता राख्नु पर्यो।
जनताको जनतालाई दोष दिएर हुँदैन सर।
अब त्यहाँ
म एउटा सायरी सुनाउँछु। तु इधर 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 उधर की बात नकर, ए बता कि कोफीले क्यों लुटा, तेरी रहबरी के सवाल है हमें राजन से गरज नहीं।
सुनाउनु त।
तु इधर उधर की बात नकर, यता र उताको कुरा नगर्नुहोस् नेतृत्वले। ये बता कि काफिला किन लुटा, यी जनता किन लुटिए, हामी किन लुट्यौँ, त्यो कुरा बता तैँले। तेरी रहबारी के सवाल है, तेरो नेतृत्वको सवाल छ, तेरो नेतृत्व क्षमताको सवाल छ। हमें राजन से गरज नहीं। कसले लुट्यो, लुटेर को हो भन्ने कुरासँग हामीलाई मतलब छैन, तर नेतृत्व गर्ने मानिस त तँ होस् नि। नेतृत्व गर्ने मान्छे त गिरिजाप्रसाद कोइराला थिए नि, कृष्णप्रसाद भट्टराई थिए नि, शेरबहादुर देउवा थिए नि, अनि केपी शर्मा ओलीहरू थिए नि, माधव नेपालहरू थिए नि, पुष्पकमल दाहाल र बाबुराम भट्टराईहरू थिए नि। अब तिमीहरू नेतृत्व गर्ने, तेरी रहबरीका सवाल है, तेरो नेतृत्व क्षमताको कुरा हो। नेता तँ होस्, तैँले नेतृत्व गरेको थिइस्। हमें राजन से गरज नै, हामीलाई कसले लुट्यो भन्ने कुरासँग हामीलाई मतलब छैन, तर लुटाउने त तँ होस् नि, तेरो नेतृत्वमा हामी अगाडि बढेका हौँ नि। त यिनीहरूले ल पहिलाको कुरा छोडिदिउँ, 2063 भन्दा पछाडि यिनीहरूले जस्तो संविधान बनाउन चाहन्थे त्यस्तै संविधान बन्थ्यो। बाबुराम पुष्पकमलहरूले जस्तो संविधान बनाउन चाहन्थे त्यस्तै संविधान बन्थ्यो। नेपालको संविधान 2047 बमोजिम जसरी मन्त्री परिषदको गठन हुन्थ्यो त्यो मन्त्री परिषदले यो मुलुकमा काम गर्न सकेको थिएन, शासनमा स्थिरता दिन सकेको थिएन भन्ने कुरा उनीहरूलाई थाहा पाई पाई फेरि उनीहरूले त्यही अस्थिर शासन प्रणालीलाई अवलम्बन गरे। 72 पछि पनि त्यही भयो। सुशील कोइराला हुनुहुन्थ्यो, केपी शर्मा ओली, माधव नेपालहरू यिनीहरू नै थिए, बाबुराम पुष्पकमलहरू यिनीहरू नै थिए। तेरी रहबरी के सवाल है, तेरो नेतृत्व क्षमताको कुरा हो। हमे राजान से गरज नहीं, हामीलाई कसले लुट्यो भन्ने कुरासँग हामीलाई मतलब छैन। त तु इधर उधर की बात नगर, त यता र उताको कुरा नगर। अहिले आफू नेतृत्व क्षमतामा नहुँदाखेरि विदेशीले चलाए यिनीहरूलाई भन्ने, फेरि आफू पनि विदेशीबाट सञ्चालित हुने भनेपछि यी नेताहरूको नेतृत्व क्षमता नभएको कारणले गर्दा हामीलाई विदेशीको दास यिनीहरूले बनाएका हुन्। यी नेपाली जनताको दोष छैन सर यसमा। यिनीहरूले निर्दलीय प्रणालीमा पनि लान सक्थे, यही संसदीय प्रणालीभित्र अहिले सरकार अस्थिर भएको हो सर, सरकार अस्थिर भएको हो, अर्थात् मन्त्री परिषद अस्थिर भएको हो, यो 30 वर्षदेखिको समस्या बनेको। तर त्यो अस्थिरतालाई सम्बोधन गर्ने आँट अहिलेसम्म पनि यिनीहरूले गरेका छैनन्। अस्ति त 2/3 सरकार बनेको थियो, गत वर्ष त 2/3 सरकार थियो, हामी नै संविधान संशोधन गर्छौँ भन्थे। त मुलुकको समस्या के छ? मुलुकको समस्या त सरकार अस्थिर छ। अहिले न्यायपालिकाले हिजो मात्रै साधारण पेशी तोक्यो यो प्रतिनिधि सभा विघटन सम्बन्धी र त्यो कङ्ग्रेसको विभाजन सम्बन्धी, विभाजन भनौँ नभनौँ तर त्यो विवाद सम्बन्धी विषयलाई अहिले चाहिँ उसले परसारेको देख्दाखेरि चुनावभन्दा पछाडि मात्रै सुनवाई गर्ने भनेर भन्यो। ए बाबा, justice denied, justice delay, justice denied, ढिलो न्याय दिनु न्याय नदिनु हो। अब सबै समाप्त भइसकेपछि, सबै गुमिसकेपछि त्यो न्यायको के अर्थ हुन्छ भनेपछि आजको मितिमा हेर्दा मैले अदालतप्रति मेरो पूर्ण आस्था र सम्मान छ, तर आज अदालत भनेको भवन होइन, अदालत भनेको अदालत चलाउने न्यायाधीशहरू हुन्। आज उनीहरूले यो समयमा निर्णय दिन नसकेको देख्दाखेरि त अदालत त निकम्मा भएछ नि। जस्टिस किन डिले भयो? जस्टिस त समयमा आउनुपर्छ। अनि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा छ, अनि सुनवाई कहिले गर्ने? निर्वाचन पछि गर्ने, त्यस किसिमले तारिक सरिराखेको छ। अनि कङ्ग्रेसको विवाद सम्बन्धी मुद्दा छ, अहिले चुनावको समयमा छ, अनि सुनवाई कहिले गर्ने? चुनाव पछाडि गर्ने। भनेपछि त तेरी रजनके सवाल है, रहबरीके सवाल है, तेरो नेतृत्वको कुरा हो, सर्वोच्च अदालतको नेतृत्वको कुरा हो। तु इधर उधर की बात नगर, यता र उताको कुरा किन गर्छस्? भनेपछि सुप्रिम कोर्ट पनि त नेतृत्व गर्न नसक्ने अवस्थामा पुगेछ।
भनेपछि हामी अल्मलिएको अवस्था हो,
होइन, मुलुक जुन किसिमले रोगी भएको छ, यो मुलुक जुन किसिमले रोगी भएको छ, रोगको कारण के हो भन्ने कुरा
मतलब डायग्नोसिस अनि सिजरिङ आवश्यक पर्यो भने मेजर
हो डायग्नोसिस नै भएन सर। सबभन्दा सिजरिङ त पछिल्लो च्याप्टर, पछिल्लो फेजको कुरा, पहिलो चरणमा त डायग्नोसिस हुनुपर्छ, डायग्नोसिस नै भएन नि, रोग के हो भन्ने नै पत्ता लागेन नि।
त
रोग पत्ता लाउनु पर्यो न जेन्जीलाई रोग थाहा छ त 7 सालको आन्दोलन भयो, नेताहरू विदेशमा बसे, त्यो सन्दर्भ अलिकति फरक थियो। त्यति बेला निरङ्कुश राणा शासनको कुरा थियो, विदेशीहरूकै चाहिँ साथ र सहयोगमा 7 सालको क्रान्ति भयो। 46 सालको क्रान्तिको त हामीले कुरा गरिहाल्यौँ। 46 सालमा नेपालका त्यति बेलाका नेताहरू कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइरालाहरूले विदेशीहरूलाई ल्याएर विदेशीहरूको सहयोगमा यो मुलुकमा क्रान्ति गर्छौँ भन्नु, आन्दोलन गऱ्यौँ भन्नु त सरासर यो मुलुकलाई गुलाम बनाएका रहेछन् उनीहरूले। मैले अहिले भन्छु, त्यति बेला मलाई पनि मजा आएको थियो।
त्यो नेपालीले रियलाइज गरे, त्यो के महसुस गरेको अवस्था छ नेपालीहरूमा त्यो परिवर्तनको भावना?
त्यति बेला त्यो सुब्रमण्यम स्वामी, हरिकिशन सिंह, चन्द्रशेखरका भाषण, उत्तेजक भाषणहरू थिए। त्यति बेला रमाइलो आएको थियो सर, लागेको थियो सर मलाई पनि। हजुर पनि त्यहीँ हुनुहुँदो रहेछ, म पनि त्यहीँ थिएँ सर चाक्सीबारीमा। तर त्यो त नेपालको सार्वभौम सत्तामाथिको सरासर हस्तक्षेप हो। एउटा नेताले, नेतृत्व गर्ने मान्छेले आफ्नो मुलुकलाई कमजोर बनाउने गरी, आफ्नो मुलुकको आत्मा सार्वभौम सत्तालाई कमजोर बनाउने गरी कहिले पनि राजनीति गर्दैन।
त्यो नेपाली सचेत भन्छ नि, अलिअलि बुझेको पढे लेखेको जो जमात छ त्यो काहीँ न काहीँ उनीहरूमा महसुस भएको छ त 62 63 परिवर्तन, 46 को अथवा यो विदेशीहरूको थिचोमिचो कुरा, हामी सार्वभौम हौँ, यो देशका होनहार नागरिक हौँ, पृथ्वीनारायण शाहले कसरी उनको नेतृत्वमा एकीकरण भयो, त्यो गौरव सहितको त्यो महसुस कतै न कतै भएको छ त?
सर, पृथ्वीनारायण शाहको नाम लिँदाखेरि घृणा गर्ने मान्छेहरू छन् यहाँ। पृथ्वीनारायण शाहको नामप्रति घृणा छ यहाँ मान्छेहरूलाई, होइन, थुप्रै मानिसहरूलाई घृणा छ सर।
कसले गर्छ त?
के कारणले त्यो त्यो के
पृथ्वीनारायण शाहको नाम लिँदाखेरि त गोर्खाको सुन्नुहोस्, अब गोर्खाको 2074 सालपछि यो नेपालको संविधान 2072 बनिसकेपछि पालिकाहरू बने, गाविसहरू गाभिए, पालिकाहरू बने, नगरपालिकाहरू बने। त्यति बेला त्यो गोर्खाको त्यो जुन सदरमुकामको पालिकाको नाम पृथ्वीनारायण शाह नगरपालिका राखिएको थियो। नगरपालिका पृथ्वीनारायण शाह नगरपालिका राखिएको थियो त्यो पालिकाको नाम। तर त्यसमा विरोध भयो र त्यसको त्यो पृथ्वीनारायण शाहको नाम त्यहाँबाट हटाइयो। भनेपछि कसले विरोध गरेको छ भनेर मैले भनिराख्नुपर्छ। जुन ठाउँमा पृथ्वीनारायण शाहको जन्म भयो, जुन ठाउँबाट नेपालको एकीकरण सम्भव भयो, आज हामी नेपाली भएर नेपाल राज्यका नेपाली नागरिक भएर बस्न पाएका छौँ। जसले त्यो अभियान सुरु गर्यो त्यो मान्छेको नामबाट एउटा नगरपालिकाको नाम राख्नको लागि विरोध हुन्छ र त्यो नाम हटाइन्छ भनेदेखि पृथ्वीनारायण शाहप्रति यो मुलुकका मानिसहरूले कस्तो सम्मान गर्छन् त? मुलुक कहाँ पुगेको छ आज?
त्यसमा जस्तो यहाँले भन्नुभयो नि, नागरिकको पनि कुरा गर्नुभयो, त्यसमा नागरिक मूलत त्यसमा बढी जिम्मेवार छ कि यो राजनीतिक नेतृत्व हो कि अथवा त्यो पढेलेखेका मानिसहरूको क्रिया प्रतिक्रियालाई अहिलेको सदीमा तपाईँहरू जस्तो मानिसले चाहिँ कहाँनिर कमी कमजोरी छ जसका कारण हामी ठिक समयमा ठिक निर्णय गर्न सक्दैनौँ, के को उपज ठान्नुहुन्छ?
तेरी इधर उधर की कुरा नगर, तेरी रहबरी के सवाल है। त हामीले यता र उता कुरा गरेर के हुन्छ? नेतृत्व नेपालको संविधान 2072 बनाउँदा 5जना मान्छे बसेर बनाएका होइनन् त, नेतृत्वले गर्छ नि सर सबै कुरा त।
संविधान सभाले बनाएको भन्छ लेखाले,
होइन, संविधान सभाले बनायो भनेको त एउटा औपचारिकता दिनको लागि त संविधान सभाले बनायो, तर संविधानभन्दा माथि पनि त्यहाँ अर्को एउटा बडीले कार्य गरिराखेको थियो। डेमोक्रेसीमा अर्थात् गणतन्त्रमा त रुल अफ ल सबैभन्दा माथि हुन्छ, रुल अफ ल सबैभन्दा माथि हुन्छ। कानुनको शासन भनेकै डेमोक्रेसी हो। नत्र त राणा शासन व्यक्तिको शासन कि व्यक्तिको शासन हुन्छ कि राजाको शासन हुन्छ कि त रुल कानुनको शासन हुन्छ। अनि यो कानुनको शासनमा त कानुन सबैभन्दा सुप्रिम हुन्छ, कन्स्टिट्युसनलिजम संविधान सबैभन्दा माथि हुन्छ, त्यो संविधान सभा सबैभन्दा माथि हुन्छ। संविधान सभाको यो नेपालको संविधान 2072 को मस्यौदा प्रकाशित भएको थियो त्यति बेलाको 2072 साल असार 23 गतेको राजपत्रमा र गोर्खापत्रमा पनि नेपालको संविधान 2072 को मस्यौदा त्यहाँ प्रकाशित छ सर। त्यो मस्यौदा उप त्यसलाई सार्वजनिक गरियो, संविधानको मस्यौदा सार्वजनिक गरियो। त्यो मस्यौदा उप अनि हिन्दू राष्ट्रको लागि सङ्घीयता नहोस् भन्नको लागि, धर्मनिरपेक्षता हटाउनको लागि, हिन्दू राष्ट्रको लागि त्यस यिनै लगायतका विषयमा सुझावहरू आए, जनताबाट सुझावहरू आए, गाडीका गाडी सुझाव थिए भनेर भनिन्छ, थुप्रै सुझावहरू थिए, लाखौँ सुझावहरू थिए। ती सुझावको बारेमा त संविधान सभामा छलफल पनि गरिएन नि सर, ती पोकाहरू खोल्दा पनि खोलिएनन्।
त के जबरजस्ती लादियो भन्न खोज्नु
ती हो जबरजस्ती लाग्यो। ती संविधान सभाका सदस्यहरू स्वतन्त्र रूपमा संविधानको बारेमा छलफल गर्नको लागि उनीहरू स्वतन्त्र थिएनन्, उनीहरूलाई दिइएको थिएन। नेता उनीहरूले त ताली पड्काए, टेबल पड्काए, सही गरे, सही उनीहरूले गरेका छन्। त्यो जुन मास्टर कपी हो त्यसमा चाहिँ 601 जना मध्ये अलिक कमको होला, सही छ, दस्तखत छ उनीहरूको।
त के संविधान मुलुक सापेक्ष भएन भन्ने तपाईँको आशय?
तर हो होइन, संविधानले मूल कुरा संविधान भनेको के हो भने शासन कसरी गर्ने भन्ने दस्तावेज हो, मुलुकको मूल दस्तावेज हो। त्यो दस्तावेजले मुलुकका प्रमुख अङ्गहरू कार्यपालिका, विधायिका र न्यायपालिकाका कार्यहरू विभाजन गर्छ र मुलुकको शासन कसरी सञ्चालन गर्छ भन्ने कुरा संविधानमा उल्लेख हुन्छ र त्यसै अनुसार अहिलेसम्म चलिराखेको छ। त मुलुकमा शासनमा स्थिरता नभइसकेपछि मुलुकको शासनमा स्थिरता हुने गरी संविधानको धारा 76 बनाउनु पर्थ्यो। उही पहिलाकै जस्तै पालो पालो आलो पालो खाने गरी र भ्रष्टाचार गरेका मान्छेहरू जोगिने गरी, प्रधानमन्त्री छानिने गरी, मन्त्रीहरू त्यसै गरी जाने गरी संविधान बनाइयो। अनि त्यसै गरी न्यायपालिकामा पनि आफ्ना कार्यकर्ताहरू, न्याय परिषद छँदैछ 153मा, त्यहाँ 3 जना चाहिँ 5 जनाको न्याय परिषद छ, त्यहाँ 3 जना दलका प्रतिनिधिहरू हुन्छन्। दलका प्रतिनिधिहरू न्यायाधीश बनाउने गरी न्याय परिषद गठन गरियो, त्यो कुरा पनि जगजाहेरै छ। त्यसरी न्यायपालिका चल्दैन आज। अनि त्यसपछि भ्रष्टहरूलाई कारवाही गर्नुको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि आफ्ना आफ्ना मान्छे लाने गरी संवैधानिक परिषदको संरचना त्यसै किसिमको छ। त्यसो भइसकेपछि त अख्तियार दुरुपयोग
के शक्तिको प्रयोग अर्थात् जो आफ्नो अधिकार के भनेर त्यो अधिकारको प्रयोग गर्न सक्ने हैसियतमा संवैधानिक निकायहरू छैनन्, त्यो के संवैधानिक परिषद पनि त्यो सबै त्यसै भाग शान्ति मिलेर आफ्नो मान्छेलाई चयन गर्छन् भन्ने तपाईँको आशय के? मतलब यो अधिकारको सवाल
दक्ष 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 त्यहाँ संवैधानिक परिषदमा जाने मानिसहरू, न्याय परिषदमा, सर्वोच्च अदालतमा जाने मानिसहरू, अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा जाने मानिसहरू या अरू कुनै पनि निकायमा जाने मानिसहरू त कमसेकम त्यो पोजिसनको लागि सक्षम हुनुपर्छ, दक्ष हुनुपर्छ, स्वच्छ छविको हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। त त्यो त उहाँहरूले देखाउन सक्नु भएन। त्यो नदेखिने गरी उहाँहरूले लानुभयो। त्यहाँ खालि कब्जाको वातावरण मात्रै भयो। कब्जा कसरी गर्ने, शासनमा कब्जा कसरी गर्ने, कब्जा जमाइराख्ने र सो that लुटपाट गरिराख्न सकियोस् भन्ने मनसायले यो प्रेरित भयो, जसले गर्दा मुलुकको कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापिकाको कुरा गरौँ, व्यवस्थापिका सक्षम छ कि छैन त भन्दा व्यवस्थापिकाले यो 74 सालदेखि अहिलेसम्म यो 8 वर्षको बिचमा एउटा निजामती सम्बन्धी ऐन बनाउन सकेन, शिक्षा ऐन बनाउन सकेन।
नियत खराब कि क्षमताको अभाव?
होइन, क्षमताको अभाव भयो नि सर, क्षमताको अभाव भयो नि। अब व्यवस्थापिका छ,
मतलब अयोग्य मानिसहरू चयन हुँदा रहेछन् नि,
यस्तो छ सर, त्यहाँ संवैधानिक त्रुटि नै छ। व्यवस्थापिकाबाट कार्यपालिका गठन हुने, अनि व्यवस्थापिकाको सदस्यबाट कार्यपालिकाको सदस्य मन्त्रीहरू गठन हुने, अनि व्यवस्थापिकामा जाने भने केही अहिले जुन चुनाव भइरहेको छ, चुनाव भएको त यो यिनीहरू त विधायकको कानुन बनाउने मानिसहरूको चुनाव हो नि सर यो। तर यी कानुन बनाउने मान्छेहरूले मैले यहाँ बाटो पनि बनाइदिन्छु, मैले यहाँ पुल पनि बनाइदिन्छु, त्यहाँ कुवा पनि खनाइदिन्छु, त्यहाँ बाटो पिच पनि गराइदिन्छु, स्कुलको भवन पनि बनाइदिन्छु भनेर अहिले भोट मागिराखेका छन्।
मतलब ढाँट्छन्, भ्रम दिन्छन्।
होइन होइन, त्यो त त्यो सिस्टमै त्यसै किसिमको भयो नि। उनीहरूले त यो संविधानमा के त्रुटि छ, हामी यो संविधानको त्रुटि हेरेर मुलुकको सापेक्षतामा संविधान बनाउँछौँ, अरू कानुनहरू बनाउँछौँ, हामी विधायक हौँ, त्यो विधायकको काम गर्नको लागि हामी सक्षम छौँ भनेर त उनीहरू जान पाउँदैनन्, उनीहरू जान पाउँदैनन्। त त्यो बाटो बनाउने त तल गाउँपालिका नगरपालिकाहरू ती छन् नि, प्रदेशहरू छन् नि, त्यो त्यसले गर्ने काम हो नि, वडाहरू छन् नि, ती सबै विकास निर्माणको काम गर्ने त अरू निकायहरू छन्।
त्यो सांसदलाई पैसा दिन्छ नि वार्षिक हिसाबले, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो त 100% रङ हो। त्यो सांसदहरू चुनेर आउँछन्, क्याबिनेट अर्कोतिर बन्छ 5 वर्षको लागि, उनीहरू अब संविधान पल्टाउँछन्, त्यहाँ समितिहरू हुन्छन्, संविधान पल्टाउँछन्, अरू नियमहरू अरू कानुनहरू कहाँ के छ, उनीहरूले त नीति निर्माण गर्ने हो मुलुकको लागि। विधायकको काम भनेको त्यो त विधायिका गठनको लागि अहिले चुनाव भइरहेको छ। आजको फागुन 21 गते हेर्ने चुनाव हेर्ने हो भने विधायिका गठनको लागि चुनाव भएको हो। अब त्यही विधायिकाबाट हाम्रो कार्यपालिका गठन हुनेछ, त्यहीँबाट मन्त्री हुनेछन्, अनि लुटपाट गराउन पाइने त्यहाँ छ, अनि सरकार ढाल्ने र सरकार बनाउनेतिर उनीहरूको, अनि मन्त्री हुनेतिर उनीहरूको ध्यान जान्छ। उनीहरूको त यो नीति निर्माण कानुन बनाउनेतिर त ध्यानै जाँदैन। भनेपछि यो मुलुकमा मैले भन्न खोजेको कुरा के हो भने यो मुलुकमा व्यवस्थापिकाले काम गर्न सकेको छैन, कार्यपालिका अस्थिर छ त्यसले काम गर्न सकेको छैन, न्यायपालिकामा उपयुक्त पात्रहरूको नियुक्ति हुन सकेको छैन, त्यहाँ काम गर्न सकेको छैन, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यसै किसिमका व्यक्तिहरूको नियुक्ति हुन सकेको छैन, त्यसले काम गर्न सकेको छैन, अनि राज्यका सबै संयन्त्रहरू असफल भइसकेपछि अनि जेनजी विद्रोह भयो। सरले अघि कुरा ल्याउनु भयो, जेनजी विद्रोह भयो त कारण त यही हो नि त। यो त यहाँ भएको भ्रष्टाचार, यहाँ भएको कुशासन, यहाँ भएको अस्थिरता, यहाँ भएको लुटपाट असह्य भइसकेपछि एक किसिमको विद्रोहको आयोजना चाहिँ भयो, तर त्यो विद्रोहमा एजेन्डा थिएन। What next?
विद्रोहले चाहिँ के ल्यायो त? जस्तै तागत देखियो, किनभने सबै भागे, राष्ट्रपति भाग्यो, प्रधानमन्त्री भाग्यो, मन्त्री भागे, प्रशासनिक मानिस सारा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जल्यो। अनि राज्यका अङ्ग प्रत्यङ्ग प्रशासनिक पार्टीका हेडक्वार्टरहरू ठुला ठुला पार्टीका जो 36-37 वर्षदेखि वाम पारिरहेको थिए तिनका हेडक्वार्टर जले, तिनका निजी निवास जले, तागतले त गर्यो। त्यसपछि आइन् 74 वर्षीय जेन्जीको प्रतिनिधि सुशीला कार्की। अब 5 महिना भयो, फागुन 21 मा चुनाव बनिएको छ।
अब यो के आयो त? तागतले त सबै चिज गर्दो रहेछ। कहाँ पुग्यो काङ्ग्रेस, कहाँ पुग्यो एमाले, कहाँ पुग्यो तत्कालीन माओवादी केन्द्र? माओवादी नै इतिहास बनाइदिए पुष्पकमल दाहालले, अहिले त नेपाली कम्युनिस्ट पार्टीको नेता उनी भए। अनि यो जो परिवर्तन परिवर्तन जो देखिन्छ नि, पटक पटक प्रयास गरे देखिन्छ नेपालीले, अब के आयो त यो? के यसले निकास दियो कि अर्को झन् एउटा समस्यामा प्रवेश गरायो कि? चुनावको सम्मुखमा तपाईँ र म संवाद गर्दैछौँ, के भयो, कसरी तपाईँ के धारणा बनाउनु भएको छ?
अब एउटा फेरि कोही साथीहरूलाई मार्का पर्ला, अन्धा नैव नियमना यथान्धा, दृष्टिविहीनले दृष्टिविहीनलाई डोर्याउँदा कहाँ पुर्याउँछ? 46 सालमा पनि त्यही भएछ। 46 सालमा पनि 20 जना मान्छे मारिए, 18-20 जना मान्छे मारिए, 50 दिनसम्म आन्दोलन भयो। त त्यसपछि मुलुकले के पायो त? मुलुकले पाएको भनेको भ्रष्टाचार पायो, कुशासन पायो, होइन? दलका नाम दल बनाएर दलको नाममा लुटपाट गरेको देख्यो, विदेशीहरूको दलाली गरेको पायो, सबै मुलुकले स्वाभिमान गुमायो। अनि फेरि 52 सालदेखि 62 सालसम्म चाहिँ पुष्पकमल र बाबुरामहरूले एउटा चाहिँ के जनयुद्ध भनेर सुरु गरे। त्यो जनयुद्धको जुन 10 वर्षमा जुन क्षति भयो, जेनजी आन्दोलनको 2 दिनमा भएको क्षति र जनयुद्धको भौतिक क्षति बराबरी छ, त्यति क्षति भयो। त्यो क्षति मात्रै भएन, 17,000 भन्दा बढी मान्छे मारिए माओवादी कालमा।
माओवादीका कारण।
17, यसमा 76 जना मारिए, 78 जना मारिए, त्यति 17,000 मारिए। कति मान्छेहरूको त्यो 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 कति मान्छेहरूलाई पुत्र शोक पऱ्यो, पुत्री शोक पऱ्यो, बाबु गुमाए, आमा बनाए गुमाए, लोग्ने गुमाए, स्वास्नी गुमाए, त्यो क्षतिको कुरा छुट्टै छँदैछ। कति मान्छे घाइते भएर अहिले पनि रोइकराई गरिराखेकै छन्, कोही दण्डित भएनन्।
दण्डित कोही भएन।
त्यसपछि मुलुकले के पायो सर? त्यसपछि मुलुकले
गौरव गर्छ नि त, संहिता पायो, गणतन्त्र पायो, धर्मनिरपेक्षता पायो, समावेशी ल्यायौँ, उन्नत खालको व्यवस्था ल्यायौँ भन्छन्।
त्यही त दुर्भाग्य भयो नि सर, मुलुकको लागि त्यही सङ्घीयता दुर्भाग्य भयो, त्यही कथित समावेशिता भन्ने त्यसले चाहिँ एक किसिमको मान्छेलाई अल्छी बनायो, एक किसिमको मान्छेले चाहिँ नपढिकन असक्षम मान्छेहरू जन्मायो। हुन त मेरो आलोचना होला, तर जुन इक्वालिटीको कुरा गरिन्छ, इक्वालिटीले त मान्छेको कम्पिटेन्स जुन सृजनात्मक क्षमता छ त्यो सृजनात्मक क्षमतालाई ह्रास गरिदिन्छ। अघि सरले आइक्यू भन्नुभयो नि, त्यो अलिअलि पढेर जान्ने आइक्यू पनि त्यहाँ गएपछि समाप्त हुन्छ। अनि 40 नम्बर ल्याउनेले मेडिकलमा एमबिबिएस पढ्न पाउने, 80 नम्बर ल्याउनेले पढ्न नपाउने भएपछि तिनीहरूको आइक्यू त आइक्यू सकियो नि। त्यो क्षमताले गर्ने हो नि सर, सबै कुरा त ब्रेनले हो नि गर्ने त। अनि त्यसपछि जुन सङ्घीयता भने सङ्घीयताले देश टुक्र्याउने बाटोमा लग्यो, आपसमा फुटको बाटोमा लग्यो, जातीयताको बाटोमा लग्यो। अनि त्यसपछि आएर चाहिँ धर्मनिरपेक्षता भने हाम्रो धर्म संस्कृति परम्परालाई सबै फालिदिए, सबै आज छेदविच्छेद भएर आज संस्कृतिविहीन अवस्थामा नेपालीहरूलाई पुर्याएका छन्। अनि अर्कोतिर गणतन्त्र भन्छन्, एउटा राष्ट्रिय एकताको लिगासी बोकेको जुन देशप्रति माया भएको संस्था थियो त्यो संस्थालाई फालिदिएर आज नेपाली अभिभावक विहीन, आज मुलुकका नेपालीहरूले विश्वास कसलाई गर्ने भन्दाखेरि त्यो विश्वास गर्न लागेको संस्था अहिले चाहिँ कुनै पनि छैन। एउटा संस्था नेपाली सेना मात्रै बाँकी छ, त्यो पनि अभिभावक विहीन भए जस्तो लाग्छ। किन भन्नुहुन्छ भने नेपाल एकीकरणको सन्दर्भमा कुनै पनि मुलुकको एकीकरणको सम्बन्धमा राजनीतिक शक्तिले मात्रै, राजनीतिक नेतृत्वले मात्रै एकीकरण गर्दैन, त्यसको साथसाथै सैनिक नेतृत्व पनि हुन्छ। त्यो सैनिक नेतृत्व त नेपाल एकीकरण गर्ने छँदैछ, तर राजनीतिक नेतृत्वलाई हटाइदिएपछि त्यो सैनिक नेतृत्व पनि अभिभावकविहीन जस्तो देखिन्छ। त राष्ट्रिय एकताको प्रतीक त अहिले सेना मात्रै छ, अरू कुन संस्था छन् जसको नेपाली, सबै नेपाली कुन संस्था या व्यक्ति भनौँ न, को प्रति विश्वास छ नेपालीको? त नेपाललाई यो अवस्थामा पुर्याए। त्यसकारण जुन जनयुद्धपछिको जुन धर्मनिरपेक्षता भनिन्छ, सङ्घीयता भनिन्छ, गणतन्त्र भनिन्छ, समावेशिता भनिन्छ, यिनीहरू नेपालको लागि वरदान होइनन्, अभिशाप हुन्, अभिशाप हुन्।
अभिशाप।
यसले नेपाल र नेपालीलाई बर्बाद बनाउने काम गर्यो, बर्बाद बनाउने काम गर्यो। अब हामी कति यसबाट पछाडि फर्कन सक्छौँ भन्ने कुरा त यकिन गरेर भन्न सकिँदैन, तर मुलुकलाई बनाउने हो भने, यो मुलुक बनाउने हो भने, यो मुलुकलाई सुरक्षित राख्ने हो भने, हाम्रो सार्वभौमसत्ता जोगाइराख्ने हो भने, मुलुकलाई एकतामा लाने हो भनेदेखि यसमा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। राज संस्था त अहिलेको लागि अति आवश्यक भएर उनीहरूको गतिविधिले देखियो। उनीहरूको गतिविधिले यो 17 वर्षकोमा उनीहरूले जे गतिविधि गरे, जे क्रियाकलाप गरे, त्यसले गर्दाखेरि राज संस्था हटाउने जुन उनीहरूले निर्णय गरे, यो निर्णय गलत थियो भन्ने त अहिले आएर अझ स्पष्ट भएको छ सर।
के बाटो कसरी बाटो
अब यसै गरी त जेनजी मुभमेन्ट पछि पनि जुन किसिमको क्षति भयो, जसरी पार्टी कार्यालयहरू जलाइए, नेताहरू कुटिए, लखेटिए, त त्यसपछि मुलुकलाई एउटा मोडमा लानको लागि एउटा घुम्तीमा हामी पुगेका थियौँ। त्यसले मुलुकलाई सही बाटोमा लान पनि सक्थ्यो, त लान पनि सक्थ्यो।
सक्थ्यो, कहाँ चुक कहाँ भयो?
अनायका विनसेन्ते नसेन्ते बहुनायका, अब के बिचमा एउटा छ, अनि नसेन्ते शिशु नायका, अनायका विनसेन्ते नसेन्ते बहुनायका। अब फेरि फेरि मान्छेहरू रिसाउलान्, मेरो आफ्नो भनाइ होइन, भनाइ अर्काको हो। स्त्री नायका विनसेन्ते नसेन्ते शिशु नायका, स्त्री नायिका छन् नि अहिले सुशीला कार्की, त यिनले केही गर्न सकिनन्। अनायका विनसेन्ते, नायक भएन भने पनि विनाश हुन्छ, अनायका विनसेन्ते नसेन्ते बहुनायका, धेरैवटा नायक भयो भने पनि विनाश हुन्छ। स्त्री नायिका विनसेन्ते भन्छन्, अरूको भनाइ हो है मेरो, यो हो मेरो आफ्नो भनाइ होइन, यसमा मेरो सहमति असहमति केही छैन यो चाहिँ सेन्टेन्समा। अनि नसेन्ते शिशु नायिका, त्यो केटाकेटी नायक भयो भने पनि चलाउन सक्दैन, त्यो पनि त्यहाँ पनि विनाशै हुन्छ। भनेपछि त जेनजी आन्दोलनमा एक मूल कुरा त नायकै थिएन। त्यसपछि जेनजीहरू निस्के, कति 70 थरीका जेनजीहरू निस्के, हामी यो जेनजीको लिडर भनेर।
अहिले पनि विवादित छन्।
बहुनायक अहिले पनि छँदैछन् बहुनायका। अनि जेनजीहरूले एउटा महिलालाई चाहिँ नायक बनाइदिए, खलपात्र प्रधानमन्त्री जिम्मा लगाइदिए, जेनजीहरूले आन्दोलन गरे अनि 74 वर्षको आमैलाई जिम्मा लगाइदिए। उहाँप्रति मेरो व्यक्तिगत दोष केही छैन, तर मुलुक जुन किसिमको घुम्तीमा पुगेको थियो उहाँले राम्रो किसिमले काम गर्नुभएको भएदेखि यो संविधान संशोधन हुन सक्थ्यो, मुलुकले स्थिर शासन पाउन सक्थ्यो, भूमिका राम्रो खेल्नुभएको भएदेखि राज संस्थाको पुनर्स्थापना पनि हुन सक्थ्यो। मुलुक बनाउनुको लागि हो, मुलुक बनाउनको लागि त्यो मौका उहाँले गुमाउनु भयो, त्यो मौका गुमाउनु भयो, मौका एकपटक आउँछ, त्यो गुम्यो, उहाँबाट गुमिसक्यो।
अब उनलाई त्यो मौका छ, गयो गयो, अब सक्यो।
त अनि सङ्घीयतामा पुनर्विचार गर्ने मौका आउँथ्यो, संविधान संशोधनको लागि उहाँले चाहिँ भूमिका खेल्नुभएको, मुलुकको समस्या यो हो भनेर उहाँले भूमिका खेल्नुभएको भएदेखि यो धेरै कुरा हुन सक्थ्यो। त्यति बेलाको सन्दर्भमा मलाई दुःख लाग्छ, त्यति बेलाको जेनजी लिडर भनेर एकजना सुदन गुरुङ भन्ने मान्छे हामीले सुनेकै छौँ, गोर्खा उम्मेदवार, अहिले त उता अनि गोर्खा एकको उम्मेदवार।
गोर्खा ए राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले उम्मेदवार,
मैले सुदनजीसँग भेट गरेँ, सुदनजीलाई मैले 2 घन्टा ब्रिफिङ गरेँ। सुदनजी समस्या यो हो, सकिन्छ भनेदेखि तपाईँको तागत कति छ?
के बुझेको मान्छे हुन् तिनी?
केही पनि बुझ्नु भएको छैन, केही पनि बुझ्नु भएको छैन।
के थाहा छैन,
मैले मिराज ढुङ्गाना भन्ने मान्छेलाई चिनिहाल्नुहुन्छ, मिराज ढुङ्गानालाई भेट हो दौडिरहेका छन् त्यति बेलै, जस्ट पछि, जस्ट इमिडिएट आफ्टर त्यो जेनजी मुभमेन्ट मैले भेटेँ।
दौडिरहेछन्।
होइन, के गर्न सकिन्छ भने गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन नगरिकन यो मुलुकका समस्या समाधान हुँदैन, समस्या संविधानमा छ भनेर त्यति बेला मैले उनीहरूलाई लबिङ गरेँ। बिचराहरू केही पनि छैन, सबै खोक्रो छन्, अनायका विनसेन्ती नसेन्ती बहुनायका, नायकै को हो को हो भन्ने थाहा छैन, कसले चलाउँछ थाहा छैन। अनि स्त्री नायका विनसेन्ती नसेन्ती शिशु नायका, यी केटाकेटीहरूले के गर्छन्, जसले संविधान बुझेका छैनन्, राजनीति बुझेका छैनन्, पोलिटिकल थ्योरी र फिलोसोफी बुझेका छैनन्, इन्टरनेसनल पोलिटिक्स बुझेका छैनन्, जियो पोलिटिक्स बुझेका छैनन्, अनि यी मान्छेहरूले मुलुक कसरी बनाउन सक्छन्? त्यसकारण मुलुक आज यो भुमरीमा रुमुलिएको छ।
मतलब नायकको अभावमा रन्थनिएको छ मुलुक।
त्यो 46 सालभन्दा यति नै यता नै मैले त्यही देख्छु सर। बीपी कोइराला हुनुहुन्थ्यो, मैले उहाँसँग मेरो साक्षात्कार हुन पाएन, तर त्यसपछि आएका मैले त गणेशमानजी आइरन म्यान भनेर भन्छन्, श्रद्धा छ, ठिक छ, श्रद्धा छ, लड्नुभयो, तर विदेशीहरूलाई ल्याएर नेपाल राज्यको विरुद्धमा, त्यो तत्कालीन शासनको विरुद्धमा जसले जुन संस्थाले नेपाल एकीकरण गरेको थियो त्यो पञ्चायतमै रहेछ नि त डेमोक्रेसी। त अस्ति मेरो भर्खरै नवराज सुवेदीसँग भेटघाट गरेँ मैले भर्खरै, होइन यो पञ्चायतको अलिकति त्यो नि भन्ने शब्द हटाइदिएको भए त सबै ठिकठाक हुन्थ्यो नि त अध्यक्षज्यू, किन यो काम भएन भने मैले। उहाँले लामो व्याख्या गर्नुभयो। हेर्नुहोस्, 17 सालको पञ्चायती शासन चाहिँ राजा महेन्द्रले ल्याउनु भयो, उहाँको वीरेन्द्रको पिताजीले, अनि उहाँको आमा रतन राज्य लक्ष्मीदेवी जीवितै हुनुहुन्छ, बाबुले ल्याएको विरासत अब मैले यसलाई चेन्ज गर्दाखेरि पनि के समस्या होला, आमाले के भन्नु होला, आमा रिसाउनुहुन्छ कि भन्ने त्यो एउटा चाहिँ सङ्कुचित भावना चाहिँ त्यो सङ्कोच राजा वीरेन्द्रमा रहेको मैले देखेको थिएँ। त्यस कारणले गर्दा, आमाको कारणले गर्दा उहाँले यसमा संशोधन गर्न सक्नु भएन, त्यही नै दुर्भाग्य भयो। उहाँ डेमोक्रेटिक नै हुनुहुन्थ्यो मान्छे, तर चाहिँ त्यो विभिन्न पारिवारिक कारणले गर्दा उहाँले त्यो स्टेप लिन सक्नु भएन, जसको कारणले गर्दाखेरि मुलुक यो बाटोमा गयो भनेर भन्नुभयो। डेमोक्रेसी त अहिलेको डेमोक्रेसी भन्दा त त्यो 19 सालको संविधानको तेस्रो संशोधन पछिको डेमोक्रेसी राम्रो थियो नि सर। सकिन्छ भने त हामी त्यो डेमोक्रेसीमा फर्कनुपर्छ
तर निर्दलीय थियो नि त। अहिलेको जो बहुलवादी समाज छ, जस्तो यहाँ जो कुरा राखिरहनु भएको छ, मेरो विमति होला अथवा अर्को यहीँ क्यामेरा पर्सन हुनुहुन्छ उहाँको विमति होला, अर्कोको अलग धारणा होला, त्यसलाई एडजस्ट चाहिँ कसरी गर्ने?
सर।
त्यो
बहुलवादी समाज भनेको त यो बहुलवादी समाज भनेको त यो समाजमा भएको विविधता हो नि, समाजमा भएको विविधता हो नि। बहुलवादी समाज भनेको त फेरि समाजमा एउटा वैधानिक किसिमका सङ्गठनहरू बनाएर यो समाजलाई लुट्न, राष्ट्रलाई लुट्न पाउनुपर्छ भन्ने त बहुलवाद होइन नि सर। मैले त्यो कुराकानी गरिरहेको छु।
राजनीतिको उद्देश्य लुट्ने भन्ने होइन।
हो, राजनीतिको उद्देश्य लुट्ने भन्ने होइन नि। राजनीतिको उद्देश्य त विधायिकामा पुग्ने मान्छे, सक्षम मान्छे पुग्यो भनेदेखि त यो सिन्डिकेट तोडिन्छ नि त। सिन्डिकेट तोडेपछि त यो वैधानिक किसिमले किन लुटपाट गर्नु पर्यो? तपाईँ सक्षम भए तपाईँ जानुहुन्छ, म सक्षम भए मैले जान्छु। किन वैधानिक किसिमले लुटपाट गर्ने संस्था खडा गरेर किन जानु पर्यो?
त के यो फागुन 21 को चुनाव जो भनिएको छ, दुईटा प्रश्न मैले यहाँलाई गरेँ है, के चुनाव हुन्छ? कैयौँ मानिस संशय व्यक्त गर्छन्। दोस्रो, चुनाव भयो भने त्यसले के एउटा दिशा निर्देश गर्छ, समाजलाई सत्मार्गमा डोर्याउला?
सर, चुनाव हुन्छ हुँदैन त मैले भन्न सक्दिनँ, त्यो मेरो विषय पनि होइन। अब चुनावको लागि मुलुक अगाडि बढिसकेको छ। चुनाव रोकिने एउटा मात्रै सम्भावना भनेको सर्वोच्च अदालतको डिसिजनमा निर्भर गर्थ्यो। सर्वोच्च अदालत यसबाट पछाडि हटेको मैले महसुस गरेको छु। अब चुनाव भयो भने पनि मुलुकले निकास पाउँदैन। यस्तै किसिमको चुनावको लागि त जेनजी विद्रोह भएको थिएन, अर्थात् त्यो एउटा विद्रोह भयो, एउटा जोसुकै त्यसको पर्दा पछाडि जोसुकै हुन्, तर यो समाजमा भएका असन्तुष्टिहरूको कारणले गर्दा त्यो भएको थियो, कुशासनको कारणले गर्दा त्यो भएको थियो। समाजमा असन्तुष्टि भएपछि विद्रोह हुने हो। असन्तुष्टि त थियो, यी शासनमा शासन नभएर कुशासन भएको कारणले गर्दा असन्तुष्टि थियो। त्यो असन्तुष्टि कारणले गर्दा त्यो विद्रोह भयो। त्यो विद्रोहले ठिक बाटो लिन सकेन। मैले अघि भने नि, अन्धा नैमा नियमना यथान्धा, अर्थात् दृष्टिविहीनले दृष्टिविहीनलाई डोर्याउँदाखेरि कहाँ पुर्याउँछ, त्यही अवस्था भयो। त्यति बेला पनि जो आन्दोलन गर्थे यसले निकास दिँदैन सर, यसले मुलुकको अवस्था अझै बिग्रन्छ सर,
भने त यसले केही निकास दिँदैन, चुनाव दिँदैन, के ल्याउँछ? मतलब यो फागुन 21 को चुनावपछि किन त्यसो भन्नुभयो?
ओ अझै बिग्रन्छ। किन
सबै पार्टी चुनावी मैदानमा छन्।
अब मैले बडो दुःखका साथ भन्नुपर्छ, फेरि यसलाई दोहोऱ्याएर फेरि यी पुराना नेताहरूको म समर्थक होइन, उहाँहरूले ठिक गर्नुभयो भनेर म अलिकति पनि भन्न सक्दिनँ। तर यो चुनावले जुन किसिमको नयाँ खालको नेतृत्व उत्पादन गर्न खोज्दैछ, त्यो नेतृत्व चाहिँ यो पुराना बेमान नेतृत्वभन्दा 1000 गुणा बढी बेमान मान्छेहरूको उपस्थिति हुन्छ। त्यस कारणले गर्दा मुलुक झन खराब अवस्थामा जान्छ भन्ने मलाई लाग्छ।
सर, म अर्को एउटा विषय उठान गरेँ, जस्तो 7 सालको क्रान्ति भन्छन् होइन, जे होस् राणा शासन अन्त्य भयो, बहुदलीय व्यवस्थामा प्रवेश गर्यो अर्थात् प्रजातन्त्रमा प्रवेश गर्यो देश। त्यहाँ राजाको भूमिका थियो, राजनीतिक दलको थियो, सर्वसाधारण नेपालीको थियो। अनि 17 साल पुस 1 गते राजा महेन्द्रको अर्को खालको कदम र त्यसले अर्को परिवर्तनमा देशलाई लग्यो, अर्थात् निर्दलीय पञ्चायती व्यवस्थामा प्रवेश गरायो। त्यहाँ राजाको नेतृत्वदायी भूमिका थियो अनि सर्वसाधारणको समर्थन थियो। सर्वसाधारणको किन समर्थन, जनताको समर्थन किन थियो भने विरोध कहीँ भएन, खास विरोध केही भएन। त्यो 30 वर्ष चल्यो। अब 36 सालमा जनमत सङ्ग्रह घोषणा, 37 सालमा जनमत सङ्ग्रह भयो, फेरि अनुमोदित भयो, 46 सालमा त्यसको अन्त्य भयो, अर्थात् राजाको तर्फबाट अन्त्यको घोषणा गरियो। दलहरू र विदेशीको समर्थनमा यहाँ मुभमेन्ट भयो। अब यसपछि ऐौँ कैयौँ परिवर्तन तपाईँले देख्नुभयो। अब यो देशमा 62-63मा एउटा आयो, 82मा अर्को अवस्था आयो, 7 सालमा परिवर्तन भयो, 17 सालमा परिवर्तन भयो, 46 सालमा परिवर्तन भयो, 37 सालमा चाहिँ जन अनुमोदित भयो है पञ्चायत। अनि 62-63मा फेरि परिवर्तन भयो।
अब यो देशमा जो जेनजीको नाममा जुन विद्रोह भयो त्यसले त खास कुनै परिवर्तन ल्याएन, मतलब तदर्थमा राख्यो।
आतङ्क भयो, आतङ्क भयो।
अब यो देशमा काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा अनि यो जेनजीको नाममा केही समयपछिको यसो कल्पना गर्नुहोस्, यिनका नाममा विद्रोह वा परिवर्तन वा यिनले भनेको मान्ने अवस्थामा नेपाली जान्छन्, यथास्थिति रहन्छ वा ठुलो अर्को एउटा विद्रोहको हामी प्रतीक्षामा छौँ। मैले दुई तीनवटा विषय जोडेर भने है, एकदम संक्षिप्तमा बताइदिनु त।
यो मुलुकमा न यी पुराना शक्तिहरू नेपाली काङ्ग्रेस, एमाले लगायतका नेपाली काङ्ग्रेसको अहिले नयाँ नेतृत्व आएको कारणले गर्दाखेरि यो नयाँ नेतृत्व अलिकति इमान्दार हुन्छ कि भन्ने एउटा आशा चाहिँ छ है। फेरि आशा चाहिँ छ।
आशा छ।
नयाँ नेतृत्व जुन आयो अहिले नेपाली काङ्ग्रेस सेकेन्ड भर्सन 2.0 भर्सन भनेर उहाँहरूले भन्नुहुन्छ, नयाँ नेतृत्व आएको छ, अलिकति आशा छ। तर जुन एमाले भए, अरू अरू नेपाली कम्युनिस्ट पार्टी भए, जेनजीहरू भए, यी कसैप्रति पनि नेपाली जनताको विश्वास छैन र उहाँहरूले यो मुलुकलाई रूपान्तरण गर्न सक्नुहुन्न। यहाँ अलिक फरक किसिमको यस्तो विध्वंसात्मक त होइन, फरक किसिमको एउटा शान्तिपूर्ण आन्दोलनको आवश्यकता छ र राष्ट्रिय सहमतिको आवश्यकता छ, जसले गर्दा नेपालको संविधानको भाग 6 को ठाउँमा 47 सालको संविधानबाट राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्नुपर्दछ र शासनमा स्थिरताको लागि यो संविधानको धारा 76 मा संशोधन गर्नुपर्दछ र यो संसदीय प्रणाली भित्रैबाट स्थिर प्रधानमन्त्री पाउने खालको व्यवस्था गर्नुपर्छ। संसदीय प्रणाली भित्रैबाट। संसदीय प्रणाली नराम्रो प्रणाली चाहिँ होइन, फेरि संसदबाट प्रधानमन्त्री छान्ने प्रणाली नराम्रो प्रणाली होइन। तर अहिले अल्पमत र बहुमतको कुरा, विश्वासको मत दिने र फिर्ता लिने कुरा, अविश्वासको प्रस्ताव राख्ने कुरा छ, त्यसको सट्टामा महाअभियोग राख्नुपर्छ प्रधानमन्त्रीको लागि। अहिले जसरी प्रधानमन्त्री छानिन्छ त्यसै गरी प्रधानमन्त्री छान्दा हुन्छ। मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीले आफ्नो स्वविवेकमा नियुक्ति गर्न सक्ने व्यवस्था राख्नुपर्छ र न्यायपालिकामा सुधार गर्नुपर्छ, न्याय परिषदमा सुधार गर्नुपर्दछ, सो that सक्षम, व्यावसायिक, दक्ष, निष्पक्ष र सच्चरित्र, राम्रो चरित्र, असल चरित्र भएको मान्छे न्यायाधीश पनि हुन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारी सदस्यहरू पनि हुन्। त्यस्तो खालको प्रणालीमा हामी जान सक्यौँ भने मुलुक राम्रो बाटोमा जान सक्छ, मुलुक सही बाटोमा फर्कन सक्छ। होइन भने मुलुकलाई यो अभिभावकविहीन राखेर यो मियो बिनाको दाइँ चलाएर यो मुलुक अब झन् झन् मुलुक कहाँ जान्छ भन्दा भूमि त यहीँ बस्छ, मानिस यहीँ बस्छौँ हामी। अहिले चाहिँ आफ्नै सार्वभौम सत्ता गुमाएको अवस्थामा चाहिँ निरीह भएर बसेका छौँ। यो निरीहता यो अझै बढ्दै जान्छ, परनिर्भरता अझै बढ्दै जान्छ, नेपालीहरूका दुःख अझै बढ्दै जान्छ, नेपालीहरूको यो दुःख सुखमा रूपान्तरण हुने सम्भावना मैले देख्दिनँ सर।
शासन र राजनीति यो सबै शक्तिबाट प्राप्त हुन्छ। अब यसो हेर्नुहोस् त, जो जो मानिस राजनीतिमा क्रियाशील छन् ती काहीँ न काहीँ यो सिस्टमबाट, दलबाट, नेतृत्व पङ्क्तिबाट लाभ प्राप्त गरेका मानिस। मर्ता क्या नै करता, अर्थात् उसको जीवन गुजाराको आधार नै राजनीति भएको छ। त त्यो तपाईँ जो कल्पना गरिरहनु भएको छ नि, यो प्रणालीमा जाउँ, यसरी जाउँ, यसो हुँदा हामी ठिक ट्र्याकमा, ठिक बाटोमा, ठिक गन्तव्यमा हामी पुग्छौँ जो भनिरहनु भएको छ, त्यो के सम्भव छ? कसरी सम्भव छ?
यो सम्भव छ,
सङ्गठित शक्तिसँग असङ्गठितले कसरी भिड्न सक्छ भन्न खोजेँ?
यो सम्भव छ, यसलाई सम्भव तुल्याउनु पर्छ। नेपाल बनाउने हो भने, नेपालीहरू बन्ने हो भने, नेपालीहरू सुखी हुने हो भने, हामी सार्वभौम सत्ता सम्पन्न हुने हो भने यसलाई सम्भव तुल्याउनु पर्छ। Nothing is impossible in the world. दुनियाँमा केही असम्भव छैन, सबै सम्भव छ। अस्ति पनि त सङ्गठित त थिए त, भदौ 23 र 24 गते सबै भागाभाग भएका होइनन्, सबै भागेका हुन् नि, सबै लुकेका हुन् नि, सबै कुटिएका हुन् नि, सबैका घर जलाइए नि। सायद थुप्रै कुराहरू गल्ती थियो होला, तर उहाँहरूको कुशासनको सीमा नागेपछि, उहाँहरूको कुशासनको सीमा नागेपछि, उहाँहरूको भ्रष्टाचारको सीमा नागेपछि, व्यथितिको सीमा नागेपछि, उहाँहरूले विवेक गुमाइसकेपछि उहाँहरूप्रति आक्रमण भयो नि। कि त अब उहाँहरूले सुधार गर्नुहुन्छ, सुधार गर्नुहुन्न भने ढिलो या चाँडो केही समय लाग्न पनि सक्छ, तर उहाँहरू लखेटिनुको त अर्को विकल्प छैन। फेरि चाँडो त यसै किसिमले त मुलुक अझै चल्दैन।
ढिलो वा चाँडो
अब त व्यथितिहरू अझै बढ्दै गएका छन्। अहिलेसम्म 10-10 वर्षमा नेपालमा परिवर्तन हुन्छ के हुन्छ भन्छन्, अब 10 वर्ष पनि कुर्नु पर्दैन सर, अब पनि कुर्नु पर्दैन।
10 वर्ष कुर्नु पर्दैन, विगत चाहिँ 10 वर्ष छ त्यहाँ।
हो, विगत 10 वर्षको छ, तर यहाँनिर चाहिँ बेरोजगारी धेरै बढेर गएको छ। अब विदेशबाट मानिसहरू एआईले चाहिँ, रोबोटिक एआईले चाहिँ मानिसहरू विस्थापित गर्दैछ, ती मानिसहरू नेपाल फर्काउँदैछन्, जसले गर्दाखेरि यसलाई हामीले एउटा व्यवस्थित शासन दिन सकेनौँ भने त अनि कसैले पनि शासन गर्न सक्दैन, यो मुलुक सम्हालिँदैन, यो मुलुकमा ठुलो गृहयुद्ध हुन्छ सर। ती मानिसहरू नेपाल फर्कँदैछन्, 2, 4, 5 वर्षको कुरा मात्रै हो।
साँचो मानेमा परिवर्तन गर्न सकिएन, तपाईँले जो बाटो देखाउनु भएको छ यदि त्यस्तो हुन सकेन भने हामी मासिन्छौँ, सकिन्छौँ।
होइन, हामी बर्बादको बाटोमा जान्छौँ, गृहयुद्ध हुन्छ, हामी रुवान्डा साउथ सुडान भएर बस्नुपर्ने हुन्छ, घर घरै बन्दुक राख्ने असुरक्षाको वातावरण बढेर जान्छ। यो कसैले सम्हालेरै सम्हालिन सक्दैन। यसलाई त एउटा निकास त चाहिएको छ, चाहिएको छ। यहाँ यदि देशको माया छ भनेदेखि त गम्भीर किसिमले सोच्नुपर्छ। एउटा राष्ट्रिय अभिभावक त चाहिन्छ, चाहिन्छ, एउटा राष्ट्रिय विश्वास पात्र मान्छे चाहिन्छ, शासनमा स्थिरता, न्यायपालिकामा विश्वास। अहिले भएको त के हो भने यी सरकारका कुनै पनि संरचनाप्रति नागरिकलाई विश्वास नभएपछि विद्रोह भएको हो नि। कुनै पनि संरचनाप्रति विश्वास भएन, कार्यपालिकाप्रति पनि भएन, व्यवस्थापिकाप्रति पनि भएन, न्यायपालिकाप्रति पनि भएन, अख्तियारप्रति पनि भएन। यी भएका जुन राजकीय संरचनाहरू छन् सबै संरचनाहरू निकममा भइसकेपछि विद्रोह भएको हो। अब यी संरचनाहरूमा सुधार हुने तत्काल मैले सम्भावना देखेको छैन। तत्काल सुधार भएन भनेदेखि त अनि यो विद्रोहले के दियो भनेर फेरि अर्को विद्रोह जन्मन्छ। त्यो
अर्को विद्रोहको हामी प्रतीक्षा गरिरहेछौँ।
होइन, हामी त तयारी नै गर्छौँ, तर त्यो शान्तिपूर्ण हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ। त्यसले निकास दिनुपर्छ, त्यसले चाहिँ 7 सालको जस्तो एजेन्डाविहीन, 46 सालको जस्तो एजेन्डाविहीन, 62-63को जस्तो एजेन्डाविहीन, जेनजी आन्दोलनको जस्तो एजेन्डाविहीन होइन, एजेन्डा सहितको शान्तिपूर्ण आन्दोलन गरेर यसलाई त रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यसमा त हामी त आजकै मितिदेखि लागेका छौँ नि सर।
हस्, धन्यवाद, धन्यवाद,
हस्, नमस्कार सर, यहाँले आमन्त्रण गर्नुभयो, यहाँ र यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसके तिमिल्सिना, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।